खुसीले जीवनमा साधारण ऊर्जा दिन्छ, तर असाधारण खुसीले असाधारण ऊर्जा दिन्छ। साधारण खुसी भनेको यसो दैनिक जीवनमा गर्दै जाँदा म खुसी नै छु, साधारण प्रकारले खुसी छु, ठिक ठिकै छु, अङ्ग्रेजीमा सो सो भनिन्छ नि, त्यस्तै प्रकारको म खुसी छु भने मेरो जीवनको गति, मेरो जीवनको रूपरेखा पनि सो सो नै हुन्छ, त्यस्तै प्रकारको हुन्छ। किनभने त्यो खुसियालीको अनुभूतिले मलाई बनाउँदै बनाउँदै लैजाने हो, त्यसले मलाई नयाँ नयाँ उचाइ दिँदै लैजान्छ। खुसियालीको अनुभूतिले मलाई नयाँ नयाँ उचाइ दिँदै लैजान्छ। म जति खुसियाली अनुभव गर्न सक्छु जीवनमा, त्यति नै मेरो जीवन एक कदम माथि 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 चढ्दै चढ्दै जान्छ। तर यो साधारण खुसियाली पनि हामी कमाउन सकिरहेको छैनौँ। ससाना कुराले पनि हाम्रो खुसियाली लुट्छ, ससाना झन्झटले पनि हामीलाई बडो हल्लाउँछन्, पीडा दिन्छन्। र मेरो खुसियाली त कहाँ, मनको कालो अँधेरो खाल्डोमा म खसिसकेँ कि भन्ने अनुभूति दिन्छन्। खुसियाली त कहाँ हो कहाँ परेको कुरा। त्यसकारणले दुई प्रकारले हामीले खुसियालीलाई हेर्नुपर्छ। अब विशेष गरी ऊर्जा विज्ञानको सन्दर्भमा एउटा, म यदि खुसी छैन भने खुसी कसरी हुने, सामान्य खुसी छु म भने असाधारण रूपमा खुसी कसरी हुने। अब त्यसकारणले खुसियाली सबैको लागि विषय हो। यो खोजेको त भगवान बुद्धले पनि खुसियाली हो, मैले पनि खुसियाली हो। एउटा कमिलो गुलियोको छेउमा जाँदा वा केही सामग्रीको छेउमा जाँदा पनि उसले खुसियाली नै खोजेको हो। खोजेको त हामीले सबै खुसियाली नै हो, तर खुसियाली हामीले खोजेर पाइन्न भन्ने बुझेनौँ। किनभने नि जे कुरा खोजिन्छ केलाई खोजिन्छ भन्नुहोस् त? जे हराएको छ त्यसलाई खोजिन्छ। खोज्न थाल्दाखेरि हराइसकेको रहेछ भन्ने मैले माने, मेरो खुसियाली छैन भन्ने माने, खुसियाली मसँग छैन भन्ने मानेपछि त कसरी भेट्ने मैले? अब खोज्ने व्यक्तिले खुसियाली सृजना गर्न सक्दैन। त्यसकारणले सारा संसार खुसियाली खोजेको छ तर खुसियाली छैन। यो त उल्टो कुरो हो। जो खुसी खोज्न हिँडेको छ ऊ खुसी कहिले पनि हुँदैन जीवनमा। बडो तितो सत्य हो, तितो छ तर सत्य हो। त्यसकारणले खुसी खोज्नुहोस्, खुसी पाउनु। अब मैले के यो भन्न खोजिरहेको छु कि दुःख खोज्नुहोस् खुसी पाउनुहुन्छ, त्यो पनि होइन। दुःख खोज्न गएर खुसी पाएको नि हामीले भेटेको छैन, किनभने स्वभावले नै मनुष्यले दुःख कहिले पनि खोज्न सक्दैन, कुनै पनि मनुष्यले कहिले पनि खोज्न सक्दैन। यो असम्भव हो दुःख खोज्नु। खोजेको त सुख हो, तर सुख खोजेर पाइँदैन। किन पाइँदैन? सुख वा खुसियाली परिस्थिति जन्य होइन, मनस्थिति जन्य हो। आफैभित्र छ। त्यसकारणले खोज्न गयो कि चुक्छु म। मेरो खल्तीमा चस्मा राखेर बाहिर दराजमा, पलङमा, टेबलमा चस्मा खोज्न गएँ भने भेट्छु। खुसियाली जहिले सुकै मेरो मनको अवस्था हो, परिस्थितिले दिने होइन मलाई। यदि बाहिरको परिस्थितिले खुसियाली दिने हो भने म परिस्थितिमा खुसियाली खोज्न जाउँ। खुसियाली खोज्ने प्रश्न नै उठ्दैन, किनभने खुसियाली त म भित्रै छ। त्यसकारणले पहिलो खुसियाली नाम गरेको सबभन्दा ठुलो ऊर्जा, सबभन्दा ठुलो ऊर्जा नै खुसीको ऊर्जा हो। त्योभन्दा ठुलो ऊर्जा जीवनमा हुँदैन। म खुसी छु, ऊर्जाशील छु, महान खुसी छु, महान ऊर्जाशील छु। म साधारण खुसी छु, मन तातो पानी जस्तो त साधारण ऊर्जाशील छु। आफ्नो मेरो खुसियालीको स्थिति अनुसार मेरो जीवनको ऊर्जा हुन्छ, मेरो जीवनको एनर्जी हुन्छ। अब मैले मेरो मनभित्र खुसी छ है, खुसी मैले मेरो मनभित्र बोकेर हिँडेको छु, मेरो मनलाई मैले ठिक पारेँ भने खुसी हुन्छु, परिस्थितिबाट म खुसी हुन सक्दिनँ भन्ने सबभन्दा पहिले मैले गहिरोसँग अनुभूति गर्नुपर्छ। हामीले सुनेका त छौँ यो खुसी मनस्थिति हो, परिस्थिति होइन भन्ने सुनेका छौँ। सुनेर केही हुँदैन, सुनेर के हुन्छ? त्यसो त मैले सुनेको छु स्वर्ग हुन्छ, वैकुण्ठ हुन्छ, मेरो जीवनमा केही फरक परेको छ?
त्यसो त मैले सुनेको छु कि बिल गेट्स सबभन्दा धनी होलान् अथवा अरू कोही जेफ बेजोस अमेजनका सबभन्दा धनी हुन्। मेरो जीवनमा केही फरक परेको छ? सुनेर केही पनि हुँदैन। गरे हुन्छ, नगरे हुन्न, गरे हुन्छ, नगरे हुन्न, जीवनको नियम हो यो। सुनेर केही पनि हुँदैन। त्यही भएर कठोपनिषदमा मृत्युका राजा यमराज बालक नचिकेतालाई भन्छन्, नयन आत्मा प्रवचनेन लभ्यो। हेर बाबु, मैले बुझाएर तिमीले तिम्रो आत्मा पाउँदैनौ, खुसियाली पाउँदैनौ, केही पनि पाउँदैनौ। तिमी आफैले बुझ्न खोजे पनि पाउँछ, नत्र पाउँदैन। त खुसियाली परिस्थिति जन्य होइन, मेरो मनस्थिति जन्य हो। आजदेखि म दुखी छु भने म कसैलाई पनि दोष दिन्न। मेरो मनलाई मैले आफूलाई हेर्ने तरिका ठिक नभएर रहेछ भन्ने मैले भित्रबाट बोध गर्नुपर्छ। जति छिटो यो बोध आयो उति राम्रो, जति छिटो यो बोध आयो उति राम्रो। म भित्रबाट खुसियाली मैले खोज्ने रहेछ, यति मैले बुझेँ भने जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। मेरो मनमा छ है खुसी, अर्कोले मलाई दुखी बनाएको होइन, त्यही अवस्थामा त्यही घटनामा अरू कोही खुसी हुन सक्थ्यो। भगवान बुद्धलाई कसैले आएर थुकिदियो, त्यसले दुखी बनाएन त। त्यही घटना अरू कसैलाई घट्दा खुसी हुने रहेछन्, त्यही घटना मलाई घट्दा म किन दुखी हुने भने मेरो भित्रको मन मिलेन है, मेरो मनस्थिति मिलेन, मन जन्ने हो खुसियाली भन्ने मैले बुझेँ भने म पहिलो निर्णय लिन्छु जीवनमा। खुसियाली खोजेर आउँदैन, निर्णय लिएर आउँछ। सङ्कल्पले खुसियाली ल्याउँछ जीवनमा, मेरो प्रतिबद्धताले खुसियाली ल्याउँछ, मेरो आत्मबोधले खुसियाली ल्याउँछ जीवनमा। खुसियाली खुसी खोज्न जाने व्यक्ति त भड्क्यो, अब सकियो, खोजेर पाइने विषय होइन यो। त पहिलो हामीले भन्यौँ कि खुसियाली मनस्थिति जन्य हो, परिस्थिति जन्य होइन। त्यसकारणले बाहिरका कुरा मिलाएर खुसी हुन्छु, यस्तो फलानु कुरो मिल्यो भने खुसी हुन्छु, छोरा बिहा भयो भने खुसी हुन्छु, छोरीले राम्रो क्याम्पसमा भर्ना भए भने खुसी हुन्छु भन्नु जिन्दगीभर कहिले पनि खुसी हुन्न म भन्नु हो पहिलो। दोस्रो, खुसियालीलाई जीवनमा आत्मसात गर्ने मान्छेले, खोज्ने मान्छेले होइन, आत्मसात गर्ने मान्छेले ध्यान दिनुपर्ने दोस्रो कुरो के हो भने खुसियाली मेरो खोजी होइन, खुसियाली मैले सृजना गर्ने हो, क्रिएटिङ ह्याप्पिनेस। अब यो शब्दावलीलाई राम्रोसँग हृदयमा जान दिनु होला, यो भावलाई हृदयमा जान दिनुहोस्। खुसियाली मैले सृजना गर्ने हो। यहाँ संसारमा जे पनि दिएको छ, कोही मान्छे त्यहाँ आयो भने त्यसैबाट सुख पाउँछ, खुसियाली पाउँछ, कोही मान्छे त्यहाँ आयो भने त्यही दुःख पाउँछ। अब हामीले घरमा रोजै खाना खाइरहेछौँ। अब मैले मान्नुहोस् कि यो चाहिँ इस्कुसको सिजन छ, मौसम छ मान्नुहोस्, रोजै इस्कुस पकाएर दिइरहेछ मलाई घरमा भने दिन दुई दिन त ठिक छ, तेस्रो चौथो दिनबाट म तरकारी देख्ने बित्तिकै म बडो दुखी हुन्छु म, हेर्नुहोस् है। तर खान नपाएको मान्छे मेरो घरमा आयो र खान पायो भने उसले त्यो इस्कुसमा उसले परमानन्द पाउँछ। के रहेछ त त्यो वस्तुमा रहेछ खुसियाली। खुसी त उसले सृजना गर्यो, उसको मनले, उसले जे खान पाउँछु त्यसैमा खुसी हुन्छु भन्ने मन हो त्यो। अभावले भरिएको मन, अभावले भरिएको पेट, भोको पेट, जे भेट्छु त्यसैमा खुसियाली पाउँछु भनेको पेट हो त्यो। त्यो पेटको केही पनि अपेक्षा हुँदैन, भोको पेटको अपेक्षा केही पनि हुँदैन, बिना अपेक्षा ऊ भोजनमा जान्छ, जे भेट्छ उसले यस्तो मजासँग त्यसबाट यस्तो परमानन्द खुसियाली दिन्छ। तपाईँले खाना पकाउनेलाई महागाली गरेर निस्कनुहुन्छ, त्यो व्यक्तिले खाना पकाउनेको खुट्टा ढोगेर फिर्ता जान्छ। त्यसकारणले खुसियालीको विषयमा दोस्रो नियम बुझौँ कि खुसियाली खोज्ने होइन, सृजना गर्ने। मैले सृजना गर्ने खुसियाली, एक एक गरेर मैले सृजना गर्नुपर्छ। आज म खुसियालीको लागि अरू के गर्न सक्छु त? जीवन रमाइलो हुन्छ खुसियालीको लागि मैले खुसी सृजना गर्न थालेँ भने। र खुसी सृजना गर्ने व्यक्तिले एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, त्यो के हो?
जे रोप्यो त्यही फल्छ। मैले अरूलाई खुसी बनाउने प्रयास गरेँ भने मेरो जीवनमा खुसी आउँछ, नत्र आउँदैन। खुसी यसै आउँदैन। खुसी त एउटा सकारात्मक स्थिति हो। जस्तो गाडीको मोटर गाडी एउटा नेगेटिभ गियर हुन्छ, रिभर्स गियर हुन्छ, पछाडि सर्ने गियर हुन्छ, अर्को न्युट्रल गियर हुन्छ जहाँको त्यहीँ रोकिने, अर्को फरवर्ड गियर हुन्छ, गाडी अगाडि जाने। खुसी चाहिँ न्युट्रल गियर होइन, शान्ति न्युट्रल गियर हो। शान्तिमा न केही लिनु छ न केही दिनु छ, मान्छे एकदम तटस्थ छ। शान्तिमा मान्छे उदासीन हुन सक्छ। तर खुसी त के हो? भरिएको हृदयको तरङ्ग हो खुसियाली। खुसी मैले हरेक दिन निर्माण गर्नुपर्छ। मैले कतिलाई खुसी बनाउन सकेँ आज, के गरेँ मैले मेरो तर्फबाट? किनभने वरिपरि खुसीले भरिएका आँखाहरू मैले निर्माण गर्न सकेँ भने ती आँखाले मलाई पनि खुसी दिन थाल्छन्। मैले के गरेँ? खुसी बढ्ने काम मैले के गरेँ आजलाई? कि बिहानदेखि नै म चिन्तित भएँ, दुईजनालाई मैले नमिठो बोलिदिएँ, नमिठो व्यवहार गरेँ, नराम्रो व्यवहार गरेँ, कसैको खुसी लुटेँ, भ्रष्टाचार गरेँ, के गरेँ मैले? भ्रष्टाचार के हो? देशको खुसी लुट्ने उपाय हो। मैले के गरेँ आफ्नो तर्फबाट? आज मैले सकारात्मक के गरेँ? र निरन्तर मैले हेरौँ, गर्दाखेरि आनन्द आउँछ, रोमाञ्चित हुन्छ मान्छे। वास्तवमा खुसियाली मैले खोज्ने होइन, खुसियाली दिने हो। दियो भने पाइन्छ। प्रेम जस्तै हो के। प्रेम के हुन्छ? तपाईँ प्रेमको अनुभूति गर्नु पऱ्यो भने लौ न सारो संसार मलाई प्रेम गरिदिया न भनेर बस्नु भने तपाईँ भिखारी हुनुहुन्छ, कहिले पनि प्रेमको अनुभूति गर्न सक्नुहुन्न। प्रेमको अनुभूति गर्ने मान्छेले के गर्छ? प्रेम दिन थाल्यो भने अनुभूतिमा आउँछ। केही कुराहरू संसारमा यस्ता हुन्छन् जुन दियो भने मात्रै थाहा हुन्छ। जस्तो म बोल्न सुरु गरिनँ जीवनमा भने बोल्न सक्दो रहेछु भन्ने थाहा हुन्न। त्यसै गरी प्रेम दिन थालेँ भने बल्ल प्रेम गर्न सक्दो रहेछु भन्ने थाहा हुन्छ मलाई। मेरो आत्म अनुभूति हो प्रेम। ठिक त्यसै गरी खुसियाली पनि मेरो आफ्नो अनुभूति हो, स्वानुभूति हो। र मैले कुन दिन खुसियालीलाई भरपुर मात्रामा, मलाई ऊर्जा दिने मात्रामा अनुभूति गर्न सक्छु? जुन दिन म मेरो पुरानो घेराबाट बाहिर निस्किएँ, पुरानो मेरो वृत्तबाट बाहिर निस्किएँ र मैले मान्छेको जीवनमा खुसियाली ल्याउन थालेँ। कसरी ल्याउन सक्छु? आफै हेरौँ न। र हामीलाई ईश्वरले यति लायक बनाएका छन् कि प्रत्येक व्यक्तिले अरूको जीवनमा खुसियाली ल्याउन सक्छ। मैले जे जानेको छु त्यही बाँड्न थालौँ, दुईटा मिठा कुरा बाँड्न थालौँ। मैले जे जानेको छु त्यसैले अरूलाई मद्दत गर्न थालौँ। जे गर्न सक्छु म। प्रेम जस्तै खुसियाली पनि दिएपछि बल्ल अनुभूति गर्ने कुरा हो। त्योभन्दा पहिले अनुभूति गर्न पाइँदैन। तिमीहरू जम्मैले मलाई खुसियाली दियो भने बल्ल खुसी हुन्छु म भन्ने मान्छे कहिल्यै पनि खुसी हुन्न भन्ने कसम खाएको मान्छे हो। खुसी एउटा प्रवाह हो। ह्याप्पिनेस is a flow, बगिरहेको अवस्था हो, जहाँ म आफ्नो गोल घेरामा सीमित छैन। म त बगेँ गएँ, म अरूको माझमा के गर्न सक्छु, कसो गर्न सक्छु, त्यो मैले हेरेँ। त यसरी मैले खुसियाली अरूलाई दिन थालेँ भने खुसियालीको सृजना हुन्छ मेरो जीवनमा। खुसियालीको सृजना हुन्छ। खुसियाली मैले सृजना गर्ने हो। अङ्ग्रेजीमा के भन्ने? Create happiness. खुसियाली जन्माऊ, सृजना गर। र सृजना गर्ने एउटै तरिका हामीले बुझ्यौँ कि अरूलाई पनि खुसियाली दिन थाल। हेर्नुहोस् त, मैले कसैलाई केही तुक्काहरू सुनाएँ, जोकहरू सुनाएँ भने उसले पनि मलाई जोक सुनाउँछ, एकछिनपछि हाँस्न मजा आउँछ। मैले उसलाई दुईवटा गाली गरेँ भने त्यसको बदला उसले मलाई चारवटा गाली गर्छ, एकछिनमा दुइटै पछि रुन थालिहाल्छ। साधारण कुरा। यही हात हो, मैले नमस्कार गरेँ, उसले नमस्कार फिर्ता गर्छ। यही हात हो, गएर गालामा हाने, उसले पनि मलाई गालामा हान्छ। हात त यही हो, यो हातको दोष होइन। हात त नमस्कार गर्न पनि काम लाग्थ्यो, थप्पड हान्न पनि काम लाग्छ। यही जिब्रो हो। म खुसियाली आर्जन गर्ने प्रकारको, सृजना गर्ने प्रकारको मनस्थिति भएको व्यक्ति छु भने यही बोली मिठो बोलेर हिँड्छु। यही बोलीमा प्रशंसाका शब्दहरू भरेर म हिँड्छु, गुणगानका शब्द म भरेर हिँड्छु, यही बोलीमा म सकारात्मकता भरेर हिँड्छु र के हुन्छ, बिस्तारै सकारात्मकता फिर्ता आउँछ। त्यही मैले रोकेको, मैले जे जे रोप्दै गएँ, जे जे मैले दिँदै गएँ, त्यही त्यही फिर्ता आउँछ। यो संसार एउटा धेरै ठुलो के हो, एउटा धेरै ठुलो एउटा मसिन हो, जहाँ मैले आज जे गर्छु त्यही मलाई हजारौँ हजारौँ गुणा फिर्ता भएर आउँछ। आउन समय लाग्छ। मैले आज कसैको जीवनमा मुस्कुराहट ल्याइदिएँ होला, उसले पनि अवसर हेरेर बस्छ, यो मान्छेलाई मैले कसरी मेरो ऋण तिरौँ भनेर। उसले मलाई मेरो जीवनमा मुस्कुराहट ल्याउन समय लाग्ला। ठिक त्यसै गरी मैले आज कसैको बदनामी गरेको छु, कसैको मैले चित्त दुखाएको छु, कसैको खुसी मैले लुचेको छु, लुटेको छु, उसले तत्काल त जवाब दिन सक्दैन। हुनसक्छ म पदमा होला, हुनसक्छ मसँग पैसा धेरै होला, हुनसक्छ म जवान होला, हुनसक्छ म बाहुबल बढी भएको मान्छे होला। ऊ पर्खेर बस्छ, कुनै दिन उसले मलाई अब फेरि फिर्ता लिन्छ। त्यस दिन चाहिँ म भन्छु मैले केही नगरिकन दुःख पाएँ। केही नगरेर कसैले पनि पाउँदैन दुःख। जे रोप्यो त्यही मात्रै फल्ने हो, कर्मको नियम हो यो। मैले कुनै दिन जानेर वा नजानेर, ज्ञात वा अज्ञात तरिकाले दुःख रोप्दै हिँडेको थिएँ कसैको जीवनमा, आज फिर्ता आउन थाल्यो। अब ती दुःखले मलाई सताउँछन्। त यति थाहा भएपछि, कर्मको यो नियम थाहा भएपछि खुसियाली मैले रोप्ने हो। खुसीको विषयमा अर्को एउटा रमाइलो कुरो तपाईँलाई बताउँछु। त्यो के हो भने, खुसी हुने कि दुखी हुने व्यक्तिको व्यक्तिगत निर्णय हो। त्यही भएर कोही व्यक्ति कस्ता हुन्छन् भने जे गर्नुहोस् खुसी बनाउन सक्नुहुन्न तपाईँले, जे गरे पनि खुसी चाहिँ हुँदैन। किन? त्यो व्यक्ति आफूले दुखी हुने, म दुखी भए भने म दुखी भएको अनुहार देखाएँ भने मलाई फाइदा हुन्छ भन्ठानेको छ भने उसले जिन्दगीभर दुखी भएको अनुहार देखाउँदै हिँड्छ। हाम्रो घरमा पनि छन्, परिवारमा पनि छन् त्यस्ता मान्छे जो ज्यान गए खुसी हुँदैन। जे गर्नुहोस् त्यहाँ एउटा अर्को प्रश्न थपिदिइहाल्छन्। मैले बार बार भन्छु एउटा सानो कथा। रामप्रसादजी कहीँ काम गर्थे, थोरै थियो तलब, तर श्रीमती थिइन् कचकचे, एक एक हिसाब गर्थिन्, सुका सुका हिसाब गर्थिन्, पुरा तलब लगेर बुझाइदिन्थे अनि गाडी भाडा बराबरको पैसा मात्रै उनले आफ्नो लागि पाउँथे। कार्यालय जान आउन जति भाडा लाग्छ त्यति मात्रै। तर रामप्रसादजीको बानी थियो कि उनी लटरीको टिकट किन्थे, पैसाले बचाउँदै लटरीको टिकट किने। उनलाई पनि मनमा थियो कि मैले विवाह गरेर लिएर आएँ, तर मेरी श्रीमतीलाई कहिले पनि खुसी बनाउन सकिनँ, कुनै दिन त म लटरी पऱ्यो भने म खुसी बनाउन सक्छु नि। बिचरा महिनाको 1000 2000 गनेर बसेकी छन्, एकैचोटि लाखौँ गन्न पाइन् भने कति खुसी हुन्छन्। रामप्रसादजीले बडो नयाँ नयाँ सपनाहरू सजाउन थाले, बडो मिठा मिठा सपना सजाए, तर भाग्यको खेला एक दिन लटरी पर्यो, एकैचोटि 1 करोड रुपियाँ पाए रामप्रसादजीले। उनलाई यस्तो भयो, आफूले पाउँदाखेरि हेर्नुहोस्, कुनै पनि खुसियाली जीवनमा आयो भने खुसियाली त्यस दिन मान्छेले बढेको अनुभूति गर्छ जुन दिन परिवारमा पनि बाँड्न पाउँछ। रामप्रसादजी के गरे, पैसा राखे, त्यसपछि दौडेर गयो भने कसरी म मेरो श्रीमतीलाई यति पैसा दिउँ, उनी खुसीको सीमा हुँदैन, त्यो खुसी म हेर्न चाहन्छु। दौडेर गए, श्रीमती छिमेकीका श्रीमतीहरूसँग बसेर यसो गफगाफ गरेर बसेर थिइन्, घाम तापेर। दौडेर गए अनि लगेर त्यो पैसाको थैला लगेर काखा फालिदिए। अनि के हो भनेर सोधिन्। के हो नि, लटरी पर्यो, 1 करोड रुपियाँ बुझिस्, लटरी पर्यो। जुरुक्क उठिन् श्रीमती, च्याप्पा समातिन् अनि भनिन्, के लटरी कसरी पर्यो, लटरी किन्ने टिकटको पैसा कसले दियो, कहाँबाट चोरेर लग्यो? परेको 1 करोडको लटरीतिर हाम्रो ध्यान हुँदैन, लटरी किन्ने पैसा कसरी गयो त्यतातिर ध्यान हुन्छ। अब यी के हुन्, यी श्रीमतीजी जीवनमा कहिल्यै पनि खुसी भएको अनुहार देखाउँदिन भन्ने सङ्कल्प गरेकी व्यक्ति हुन्। तपाईँ हामी पनि त्यसैमध्ये पर्न सक्छौँ है, किनभने खुसियाली सङ्कल्प हो, आफ्नो निर्णय हो, व्यक्तिगत निर्णय हो। खुसियाली मेरो पर्सनल डिसिजन हो। म आजबाट खुसी हुन्छु, ल जे हुन्छ म खुसी हुन्छु भनेर मैले भने भने मलाई खुसी हुनुबाट रोक्छ कसले, ल भन्नुहोस् त? संसारमा कसको हिम्मत खुसी हुनुबाट मलाई रोक्ने? अब म आफैले खुसी उत्पादन गर्दै हिँडेँ, खोज्दै होइन, सृजना मात्रै होइन, उत्पादन भयो। अब खुसी मैले उत्पादन गर्दै हिँडेँ भने संसारमा कसले मलाई खुसी हुनुबाट रोक्ने? र खुसी सबभन्दा ठुलो ऊर्जा हो।
अब मलाई ऊर्जाशील हुनबाट कसले रोक्ने? रोक्ने कसले? मलाई खुसी हुनबाट रोक्ने तागत यो संसारमा कसको छ? ठिक त्यही गरी मलाई दुखी हुनबाट रोक्ने तागत पनि कसैको छैन। मलाई ईश्वर नै आयो भने पनि, भेट्न आयो भने तिमी एक्लै किन आएको, लक्ष्मी खोइ भनेर सोध्न सक्छु म। नारायण मात्रै किन आयो, लक्ष्मी नारायण भन्थे त, लक्ष्मीलाई किन नल्याएको भन्न सक्छु। मेरो बुद्धिको भरोसा छैन, मान्छेको बुद्धिको भरोसा छैन। कोही त्यही भएर म भन्छु संसारमा दुई प्रकारका अवतार हुन्छन्, एउटा खुसी अवतार, अर्को दुखी अवतार। खुसी अवतार त बडो मुस्किलले लाखौँमा एक दुई भेटिन्छन्, जो जे भए पनि खुसी हुन्छु भन्ने सङ्कल्प गरेका छन्, निर्णय गरेका छन्। जीवनमा एउटा प्रवाहले भरिएको खुसी, जीवन्तताले भरिएको खुसी यी व्यक्ति आफ्नो जीवनमा अनुभव गर्छन् र अरूलाई पनि बाँड्छन्। र अर्को व्यक्ति छ दुखी अवतार। दुखी अवतार यानि म यो जीवनमा चाहिँ, यो जन्ममा कमसेकम म खुसी हुन्न भन्ने निर्णय गरेँ। उसले नयाँ नयाँ बहाना खोजिरहन्छ, यस्तो छ मेरो छोरी अहिले भर्खर यहाँ पढ्दैछ, यस्तो भयो भने खुसी हुन्छु, अथवा चाहिँ मेरो दाई यस्तो छ, मेरो भाइ यस्तो छ, अथवा श्रीमती यस्तो छ, श्रीमान यस्तो छ, यो चाहिँ भयो भने खुसी हुन्छु भन्ने मभित्र शर्त छ। सशर्त म खुसी हुन्छु भने म दुखी अवतार रहेछु भन्ने मैले बुझे हुन्छ। म दुखी अवतार रहेछु भन्ने मैले बुझे हुन्छ। अन्तिम कुरो खुसियालीको विषयमा। त्यसो त पुरा धर्म, पुरा विज्ञान, मनोविज्ञान, अध्यात्म सबै खुसियालीका विज्ञान हुन्। यहाँ खुसियाली बाहेक अरू केहीको पनि विज्ञान छैन। सारा वैज्ञानिक आविष्कारहरू जीवनमा खुसियाली थप्न बनेका हुन्। तिनबाट म खुसियाली लिन्छु कि लिन्न छुट्टै कुरा हो। अन्तिम कुरा अहिलेको लागि खुसियालीको विषयमा मान्छेको एउटा धेरै ठुलो समस्या के छ भने ठुलो केही हुन्छ अनि म खुसी हुन्छु भनेर पर्खिन्छ मान्छे। ध्यान दिनु होला है, ठुलो केही हुन्छ, विवाह हुन्छु अनि खुसी हुन्छु, विवाह हुन्छ अनि खुसी हुन्छु, मेरो परीक्षाको परीक्षाफल आउँछ, प्रथम श्रेणीमा म उत्तीर्ण हुन्छु अनि खुसी हुन्छु, अथवा छोराछोरी कसैको विवाह हुन्छ अनि खुसी हुन्छु, अथवा मेरो नाफा यति पुग्छ अनि म खुसी हुन्छु। कुनै ठुलो कुराको प्रतीक्षामा बसेका हुन्छौँ हामी। र अर्को महत्त्वपूर्ण समस्या हो, जीवनमा ठुलो कुरो हुँदैन, सबै साना साना कुरा मात्रै हुन्। ठुलो कुरामा खुसियाली खोज्ने व्यक्तिले जीवनमा मुस्किलले एक दुई पटक पाउला, त्यो पनि दैनिक रूपमा ससाना कुरामा दुखी हुने व्यक्ति आफूलाई दुखी हुने तालिम दिइसकेका छ। ठुलो कुरा आउँदा कहिले पनि खुसी हुन सक्दैन। यो त तालिम हो मेरो जीवनको। त्यस कारणले नि ठुलो कुरालाई नपर्खिने, सानो सानो कुरामा खुसी खोज्ने, सानो सानो कुरामा जे हुन्छ त्यही खुसी खोज्ने। खुसी मैले खोज्ने पनि भएन, मैले निर्माण गर्ने, सानो कुरामा खुसियाली हेर्ने। त्यही घर छ, त्यही परिवार छ, त्यहाँ मैले कसरी खुसीलाई ल्याउन सक्छु? मेरो लगानी के हुन्छ खुसीमा? मैले के गर्न सक्छु त्यहाँ? यही मेरो शरीर छ, यही मेरो मन छ, यसैमा म खुसी हुन्छु, यही मेरो अनुहार छ। जस्ता होला मेरो दाँत, जस्तो होला मेरो उचाइ वा मोटाइ, जे होला म जस्तो छु। सानो सानो कुरामा खुसियाली खोज्ने व्यक्ति सुखी अवतार हो वा खुसी अवतार। सानो सानो कुरामा खुसियाली खोज्ने। एक गिलास पानी खुसीका साथ पियो भने अमृत जल पिएको अनुभूति हुन्छ। दुखी व्यक्तिलाई अमृतै ल्याएर दिनुभयो भने पनि त्यो व्यक्तिले केही त्यसबाट महत्त्वपूर्ण कुरो निकाल्न सक्दैन। सानो सानो कुरामा खुसियाली खोज्ने। यसरी सानो सानो कुरामा हामीले खुसियाली निर्माण गर्न थाल्यौँ, खुसियाली सृजना गऱ्यौँ, आफ्नो मनभित्र खुसियाली रहेछ भन्ने बुझ्यौँ र खुसी हुने निर्णय गऱ्यौँ। साना कुरामा भने अब हामीलाई ऊर्जाशील हुनबाट संसारमा कसैले रोक्दैन। 24 घन्टामा 24 घन्टा नै मसँग यो ऊर्जा प्राप्त गर्ने अवसर हो। हरेक कुरा ऊर्जा प्राप्त गर्ने अवसर हो। हरेक कुरा जेबाट पनि मैले ऊर्जा प्राप्त गर्न सकेँ। खुसी भएँ, खुसीबाट म ऊर्जा प्राप्त गरेँ। दुःख जीवनमा आयो, दुःखबाट पनि मैले ऊर्जा प्राप्त गर्न सक्छु। मेरो हेर्ने दृष्टिकोण, हिन्दीमा भने पनि नजरियामा भर पर्यो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।